बाटो बाँकी रहन्थ्यो, त्यो हो जनमत सङ्ग्रह।
जनमत होइन, यो भन्दै गर्दा नि माधव सर, जस्तो यतिखेर ठ्याक्कै नयाँ सरकार गठन भइसके पछाडि 100 दिनभित्र अब यो हनिमुन पिरियड भन्ने चलन पनि छ यसमा, 100 दिनभित्र धेरै काम गर्ने भन्ने कुरा चाहिँ रास्वपाबाट एक किसिमको तपाईँको अब पहिलादेखि नै बाचापत्रहरू सार्वजनिक भएको छ।
हजुर हजुर हजुर।
भनेपछि 100 दिनभित्र कुन कुन किसिमको कामहरू गतिविधिहरू अगाडि बढाउने सम्भावना देख्नुहुन्छ तपाईँ?
सबैभन्दा पहिला रास्वपाले 100 दिनमा एकदम द्रुत गतिमा सहकारी पीडितलाई न्याय दिने कुरा, हिजो जेनजी पीडितहरूलाई चाहिँ न्याय दिने कुरा र जो नागरिकले नियमित पाउनुपर्ने सेवा सुविधामाथि नागरिकलाई न्याय दिनुपर्ने कुरामा पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
एक नम्बर एकदम हो। तपाईँले जेनजी पीडित भन्दै गर्दाखेरि भनेपछि यो प्रतिवेदन सार्वजनिक भइसकेपछि जेनजीको माग अनुसार यहाँनिर दोषीलाई कारवाही गर्न सिफारिस भएकोहरू उहाँहरूलाई चाहिँ कारवाहीको एक्सनमा अगाडि बढिहाल्नुहुन्छ लगभग।
होइन, सबै प्रक्रिया अगाडि बढ्छ, त्यसमा जुन आवश्यक बुँदाहरू एकपछि अर्को गर्दै सबै पुरा हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि अधिराज्यभरि सुकुम्बासीहरूको माग पनि सम्बोधन गर्ने कुराहरू पनि त अगाडि बढ्ला नि त नि, होइन? झापामा त्यही किसिमको कुराकानी व्यापक भइरहेको थियो।
पक्कै पक्कै पनि दोषीलाई कारवाही गर्ने कुरा जुन उच्चस्तरीय छानबिन समितिले दिएको प्रतिवेदनलाई कार्यान्वयन गराउने कुरा र नागरिक जो जेनजी पीडितहरूले अन्याय भोग्नु परेको छ र उहाँको परिवारहरूलाई न्याय दिने कुरा सबैभन्दा पहिलो प्राथमिकतामा राख्नुपर्छ।
भनेपछि तपाईँको यो कुराहरू सम्भावना पनि तपाईँले अब यो क्रमशः अब लगभग लगभग हुँदै जान्छ पनि, होइन?
एकदम एकदमै एकदमै।
माधव सर, जस्तो भनौँ न चाहिँ अब जुन हिसाबबाट चाहिँ एकतर्फी हिसाबले एक छत्र रूपमा चाहिँ अब रास्वपाको यो माहौल सिर्जना भयो नि, अब एकतर्फी भनाइबाट के आएको छ भन्दाखेरि यो चाहिँ अब एउटा हिप्नोटिजम गरियो, जादु चलाइयो, के जादु चलायो भन्ने आम जनचासो आयो क्या यो विषयमा।
हजुर,
कतै रास्वपाले जादु चलाएको हो त यो?
होइन, हो रास्वपाले जादु चलाएको हो।
कस्तो खालको जादु चलाएको?
रवि लामिछानेले दुईटा शब्द भन्नुभएको थियो, याद गर्नुभएको थियो?
के भन्नुहोस्?
तपाईँहरू भ्रष्टाचार सबै सकाउन चाहनुहुन्छ कि अलिअलि सकाउन चाहनुहुन्छ? सबै सकाउन चाहनुहुन्छ भने सबै मत हामीलाई दिनुहोस्, अलिअलि भ्रष्टाचार सकाए हुन्छ भने जति दिनु मन लाग्छ त्यति दिनुहोस् भन्नुभएको थियो कि। त्यो जादु हो नि त, भोट माग्नु जादु होइन।
एकदम हो।
अनि बालेन्द्र रवि गाडीमा चढेर नाचिदिनु जादु होइन, दुइटै बसेर नाचेर भोट माग्दै के
उहाँको खुट्टाको घाउको पनि निकै प्रसङ्ग उठेको थियो, होइन? कसरी अचानक तपाईँको चाहिँ अब
बिचरा। अहिले पनि एक औँलो छिर्छ अरे उहाँको घाउ भएको ठाउँमा, त्यो सफा गर्नुपर्छ अरे, एक औँलो छिर्ने चाहिँ नि घाउको चाहिँ नि डाम छ अरे।
छमछमी नाचेको हेर्दाखेरि त उहाँ त अब त्यो चाहिँ एउटा माहौल
अब यस्तो हुन्छ कि हेर्नुहोस्, मान्छे इमोसनमा आउँदाखेरि छ नि आफूभन्दा डबल चाहिँ वेटको सामान जुर्कै बोक्छ अरे कि। इमोसनमा जब आउँछ नि उसले आफ्नो वेटभन्दा डबल सामान बोक्छ अरे कि। उहाँहरूलाई पनि त्यो यत्रो देशैभरिबाट परिवर्तनका लागि भोट हालिदिएको खुसीमा उहाँ नाच्नुभयो।
अचानक त्यो घाउ नै बिर्सिनु भयो उहाँले।
उहाँले त्यो जति दुखे पनि पीडा सहनुभयो।
साँच्चै तपाईँको जनमतको हिसाबले उहाँले हिसाब गर्छ भन्दा भन्दा
म दुई रात त आँखा पनि झिमिक्क गरिनँ, त्यति खुसी भएर नाचेँ म।
अब यो तपाईँको चाहिँ जनमत प्राप्त भइसकेपछि चितवनवासीले यसपालि चाहिँ राम्रै न्याय पाउँछ भन्ने आशा छ नि त यता, होइन?
देशैभरिले चितवनवासीले सुरु गरेको अभियान देशैभरिबाट देशैभरिका नागरिकले आत्मसात गरेका कारणले आमूल परिवर्तनको ढोका खुलेको छ। अब आत्मसात गर्दै देश र जनतालाई न्याय दिनको लागि जो रवि बालेन र रास्वपाको कोर टिम जो सबै एक भएर हुन त आह्वान भइसक्यो, 100 जना चाहिँ नि जेन्युन विद्वानहरू जो आउनु सही भनेर बोलाइसकिएको अवस्था छ। पक्कै पनि सुरुवात त भइ नै सक्यो।
ए 100जना विद्वान चाहिँ तपाईँको सल्लाहकारको रूपमा रहनलाई
होइन, हरेक ठाउँमा आफआफ्नो विषयको विद्वत्व प्राप्त गरेकाहरूले गएर उहाँहरूसँग सल्लाह सुझाव र चाहिँ अब भावी योजनाहरूको विषयमा चाहिँ नि कार्यान्वयनको लागि तयार हुनु पर्यो नि त र बोलाइएको छ।
क्षेत्रबाट क्षेत्रबाट योजनाहरूको विषयमा।
भनेपछि यी धेरै कुराहरू अब साँच्चै ढोका खुलेको छ, राम्रै पक्षमा काम
अब छिट्टै भनेपछि निम्न तहको तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँको अधिराज्यभरको मान्छेले सरकार भएको परिवर्तन भएको महसुस चाँडै महसुस गर्दैछ, पाउँदैछ।
अबको 3 महिनामा आज बिहान 84 वर्षको बुढाबा हुनुहुँदो रहेछ, उहाँ धारो खोलेको खोलै आएर चाहिँ नि नमस्कार गरेर अब 3 महिनामा त काम भइसक्छ होइन भन्न आउनुभयो कि मलाई, बा हुन्छ अब चाँडै हुन्छ भनेर हात जोडेँ मैले।
हजुर हो,
यसको मतलब सबैले आशा गर्नुभएको छ, त्यो आशा मर्न नदिनको लागि अहिलेको रास्वपा नेतृत्वको अब बन्ने सरकारले पुरा गर्छ भन्नेमा चाहिँ म आशावादी छु।
गर्नु पनि पर्यो पक्कै पनि। उहाँहरूलाई छुट पनि छैन नि त अब, होइन? हिजोको दिनमा प्रतिपक्षमा थियो, अरू थियो, एकदम हो,
उहाँले त माग्नुभएकै 5 वर्ष छ, 5 वर्षमा त हामीलाई पन्साइदिए हुन्छ नगरे भनेर माग्नुभएको छ, भनेपछि 5 वर्ष ढुक्क छ
एकदम हो। प्रतिपक्षमा फलानाले गर्न दिएन, यहाँ पास हुन दिएन भन्ने ठाउँ पनि छैन नि त यतिखेर।
छैन, अब छैन पनि गर्नुहुन्छ भन्ने।
एकलौटी बहुमत आएको छ, अब देशी विदेशीले पनि यतिखेर साथ सपोर्ट गर्छु भनेको छ, त्यहाँ पनि छुट छैन भनेपछि जनताको मेन्डेट अनुसार काम गर्न पक्कै पनि जरुरी छ, गर्नुहुन्छ।
हजुर छैन, हजुर एकदमै एकदमै।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।